अहिले मौजुदा कानुन अनुसार नयाँ दल दर्ताको काम सबै महिना भनेको 12 मास खुला रहन्छ। त्यही अनुसार अहिले निर्वाचनमा भाग लिन चाहने पार्टीहरूले मङ्सिर 1 देखि 10 गतेको बिचमा निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने भएको हुनाले जुन दल कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरिसक्छ उसले निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गर्न पाउने प्रावधान भएको हुनाले हामीले सार्वजनिक रूपमा विज्ञप्ति निकालेरै कोही दल दर्ता गर्न आउने व्यक्ति हुनुहुन्छ भने, त्यस्तो इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने कार्तिक मसान्तभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुहोला भनेर सार्वजनिक सूचना गरेका छौँ, विज्ञप्ति मार्फत जानकारी गराएका छौँ। त्यो अनुसार अहिले अब दल दर्ता गर्न बुझ्न आउने, सोध्न आउने व्यक्तिहरू अलि धेरै हुनुहुन्छ, तर दल दर्ताको लागि हामीसित 3वटा मात्रै फाइल प्राप्त भएको छ। त्यो फाइलको पनि कागजात बुझ्ने र उहाँहरूको त्यो थप कागजात माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र हामीले आजभोलि दिइसकेका छैनौँ। दल दर्ताको काम निरन्तर चलिरहन्छ र हामी दल दर्ता त कार्तिक मसान्तपछि पनि गर्छौँ, तर कार्तिक मसान्तभित्र दल दर्ता भयो भने निर्वाचन प्रयोजनका लागि पनि दल दर्ता गरेर भाग लिन पाउने भएको हुनाले यो समय कसैलाई इच्छा छ भने त्यो समयको सदुपयोग गर्न निर्वाचन आयोगले सार्वजनिक सूचना गरेको छ। अहिलेसम्म हामीसित 3वटा दल दर्ताको लागि आएको छ। अब उनीहरूको कागजपत्र बुझ्ने र थप कागज माग्ने प्रक्रियामा रहेको हुनाले दल दर्ताको प्रमाणपत्र दिइसकेपछि हामी सार्वजनिक गर्छौँ। अहिले चाहिँ 122वटा दल दर्ता नै छन्, बाँकी 3वटा पनि दर्ता प्रक्रियामा रहेको हुनाले उहाँहरूले दर्ताको प्रमाणपत्र पाउनुभयो भने हामीले त्यसलाई सार्वजनिक जानकारी गराउनेछौँ। त्यहाँ भएको कागजातहरू पनि हामीले सत्यापन गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ, शनाखत गर्नुपर्ने हुन्छ। यसले समय माग्छ। त्यसो भएर कानुनमा पनि के लेखेको छ भने कागजात पुरा भएको 45 दिनभित्र दल दर्ताको प्रमाणपत्र दिइसक्नुपर्छ, दर्ता गरिसक्नुपर्छ भनेको छ। 45 दिन भनेको 1.5 महिनाको अवधि हो। त्यो 1.5 महिनाको अवधि किन राखियो त भन्दाखेरि त्यो कागज सत्यापन गर्नेदेखि लिएर कतिपय व्यक्ति नै उपस्थित गराएर बुझ्नुपर्ने हुनसक्ला। 500 जनाको त त्यहाँ हस्ताक्षर नागरिकता हुनुपर्छ नयाँ दल दर्ता गर्नलाई। उहाँहरू अर्को कुनै दलमा म संलग्न छैन भनेर स्वघोषणा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो दल दर्ता गर्ने काम चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले यसले अलिकति समय लाग्छ। सामान्य निवेदन जस्तो आज निवेदन पेश गर अनि दर्ताको निवेदन दर्ता गरेर दर्ता नम्बर लैजाने भन्ने जस्तो नभएर अलिकति समय धेरै लाग्ने भएको हुनाले यो भएको। तर निर्वाचन आयोगले नयाँ दर्ता हुन आउने दलहरूलाई बुझ्नुपर्ने कुराहरू बुझेर दल दर्ता गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रा साथीहरूले अहोरात्र काम गरिरहनु भएको छ, सम्बन्धित शाखाका साथीहरूले। त्यसो भएर दल दर्ता गर्न आउने व्यक्तिहरूले चाहिनुपर्ने कागज त बुझाउनै पर्यो। कागजात बुझायो भने सकेसम्म छिटो उहाँहरूले दल दर्ताको प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। हामीले यसपूर्व पनि आम सञ्चार माध्यम मार्फत जानकारी गराइसकेका छौँ। निर्वाचन आयोगले आन्तरिक तयारी प्रयोजनका लागि प्रशासनिक प्रकृतिको कार्ययोजना बनाएर आयोगका सबै शाखा कार्यालयहरू र आयोगभित्रका शाखाहरूलाई पनि सबैलाई एक्टिभ बनाएर कामको बाँडफाँड गरेर गर्नुपर्ने कामहरू अगाडि बढाएको छ। त्योभित्र प्रशासनिक कामहरू अगाडि बढी नै राखेका छन् र हामी एक दुई दिनमा राजनीतिक दलहरूसँगको छलफल पनि सुरु गर्दैछौँ। त्यो छलफलपछि त्यसको राजनीतिक पक्षमा उहाँहरूसितको फिडब्याक लिएर बाँकी यो निर्वाचन कार्यक्रम भन्छौँ हामी, मनोनयन दर्ता, निर्वाचन चिन्ह प्रदान, प्रचार प्रसारको अवधि अथवा आचार संहिता लगायतका विषयहरूमा पनि क्रमशः सबै सरकारवालाहरूसँग छलफल भएर त्यसलाई अगाडि बढाइनेछ। अहिले प्रशासनिक कामहरू एकदमै युद्ध स्तरमा अगाडि बढिरहेछ। राजनीतिक दलसँग परामर्श गरेर गर्नुपर्ने कामहरू पनि हामी अब छिट्टो सुरु गर्दैछौँ। हामीले पहिलो बैठक चाहिँ यही असोजको 30 गते बोलाएका छौँ। 122वटा राजनीतिक दललाई एकैपटक बोलाउन सम्भव नभएको हुनाले एकैचोटि बोलाउँदाखेरि छलफल अन्तर्क्रिया प्रभावकारी नहुने भएको हुनाले पहिलो चरणमा 29वटा दलहरूलाई बोलाइएको छ। त्यो 29वटा दल बोलाउने आधार छनौट गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका दलहरूलाई हामी पहिलो चरणमा बोलाएका छौँ। त्यसपछि क्रमशः अरू दलहरूलाई पनि बोलाएर हामी छलफल गर्नेछौँ।
अब प्रमुख आयुक्त यतिखेर हुनुहुन्न, प्रमुख आयुक्त नहुँदाखेरि चाहिँ काम गर्न सजिलो अप्ठ्यारो के महसुस गर्नुभएको छ?
आयोगको सचिवालयले आयोगमा निर्णयका लागि पेश गरेका फाइलहरू रोकिएको अथवा निर्णय हुन नसकेको अवस्था छैन। त्यसो भएर आयोगको सचिवालयको तर्फबाट भन्दाखेरि त्यसले काम रोकिएको अवस्था छैन, हामी काम गरिरहेछौँ।
अब अन्त्यमा चाहिँ दुविधाको महसुस चाहिँ निर्वाचन आयोगले गरिरहेको छ कि छैन, जस्तो कि अब निर्वाचन।